हाम्रो पवित्र आराधना तपाईँले अति पवित्र तुल्याउनुभयो प्रभु। तपाईँले गर्नुभएको हरेक चोट हाम्रो पापहरू भयो प्रभु। प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद दिँदछौँ। हामी दोषो छौँ, त्यसै आउँदछौँ, तपाईँको पाउ घरमा आराधना चढाउँदछौँ। केवल तपाईँलाई परमेश्वर, तपाईँ चाहिँ तोड्को छैन प्रभु। तपाईँ हिजो, आज, सदा सधैँ एक नाश रहने परमेश्वर। तपाईँ पवित्र।
हामी साँच्चै नै वचनको भागमा आएका छौँ है। अनि परमेश्वरलाई विशेष गरी धन्यवाद भएको होस्। आज फेरि पनि है, परमेश्वरले मलाई उहाँको वचन बोल्ने है, उहाँको वचनलाई पस्किने यो मौका, यो समय आज मेरो मध्यमा प्रभु साँच्चै नै पस्किन गइरहेको छु। पिता परमेश्वर प्रभु, तपाईँको अगुवाईको खाँचो छ। आज म आफै बोले त प्रभु हाँसोको पात्र हुनेछ, तर प्रभु तपाईँ साँच्चै नै मेरो साथमा हुनुहोस्। तपाईँ परमेश्वरको वचन बाँड्नलाई प्रभु तपाईँको गुप्त अनि गहिराको प्रकाश प्रभु तपाईँले मलाई दिनुहोस्। अनि साँच्चै गरी यस गरी प्रार्थना गर्छु प्रभु, हामी जतिजनाले तपाईँको वचनलाई सुन्न अनि सिक्न आएका छौँ, मेरो मण्डलीको हरेक सदस्यको हृदयहरूमा प्रभु तपाईँ बोल्नुहोस्।
होस्। आजको वचनलाई प्रभु हामी जसै सुनेर प्रभु जाने होइन, तर तपाईँको वचनको प्रकाशले प्रभु हामी आज नयाँ भएर जान सकौँ पिता। आज केही कुरा सिकेर प्रभु तपाईँलाई अघि बढ्न सकौँ पिता। तपाईँले हामीलाई शक्ति अनि सामर्थ्य दिनुहुनेछ, हामी विश्वास गर्दछौँ। सबै कुरा तपाईँको चरणमा राख्दै प्रार्थनालाई बिन्ती माग्छु हामीलाई प्रेम गर्नुहुने पिता येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ है, हामीले प्रार्थना गरिसकेका छौँ। हामी वचनलाई हेर्नेछौँ यस गरी। अनि अब्राहमको विश्वासको जाँच भनेर यहाँ लेखिएको छ है 22मा। केही समयपछि परमेश्वरले अब्राहमको ठुलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, हे अब्राहम। तिनले भने, म यहाँ छु। 1मा है, 2मा हामी हेर्नेछौँ। उहाँले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इसहाकलाई लिएर मोरियाहको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होम बलि गर। 3मा अब्राहम बिहानै उठेर गधामा काठी कसे र आफ्ना कमाराहरू मध्येका दुईजना र छोरो इसहाकलाई साथमा लिए र होम बलिको निम्ति दाउरा टिपेर परमेश्वरले तिनलाई भन्नुभएको त्यस ठाउँमा हिँडे है। आज परमेश्वरको वचनमा है यति साह्रो शक्ति छ है। जब हामी परमेश्वरको वचनलाई पढ्छौँ, आज हाम्रो आत्मिकी आँखाहरूलाई जब हामी खुलाएर परमेश्वरको वचनलाई हामी ध्यान दिएर सुन्छौँ भने है, परमेश्वरको आत्मिकी कुराहरूलाई परमेश्वरले हामीलाई सिकाउनुहुन्छ है। यहाँनिर एकदमै गहिरो कुरो है, आज अब्राहमको विश्वासको जाँच भनेर लेखिएको छ। अनि हामी सबैजनालाई थाहा छ अब्राहमको छोरा इसहाक है, आज परमेश्वरले धेरै प्रतिज्ञा अनि धेरै प्रार्थना गरेर पछि आज दिनुभएको छोरा, एउटै मात्र छोरा इसहाकलाई चाहिँ आज परमेश्वरले आफ्नो निम्ति होम बलि गर्न है अथवा बलिदान गर्न माग्नु भएको कुराहरू हामी देख्दछौँ है। अनि जसै परमेश्वरले अब्राहमलाई यो कुराहरू भन्नुभयो, अनि अब्राहमले चाहिँ केही सङ्कोच है, केही कुराको फिक्री नगरी अथवा परमेश्वरले गर भनेको कुरालाई क्वेसन नगरी यहाँ भनिएको छ 3मा, अब्राहम बिहानै उठे, गधामा काठी कसे र आफ्नो कमाराहरू मध्येका दुईजना र छोरा इसहाकलाई साथमा लिए र होम बलिको निम्ति दाउरा चिरेर परमेश्वरले तिनलाई भन्नुभएको त्यस ठाउँमा हिँडे है। आज एक बिहानै भनिएको छ वचनमा, परमेश्वरले भन्नुभएको ठाउँतिर आज आफ्नो छोरालाई बलिदान गर्नको निम्ति अब्राहम त्यो ठाउँतिर हिँडेको कुराहरू हामी देख्दछौँ है। तेस्रो दिन अब्राहमले हेर्दा टाढा मात्र ठाउँ देखे। तब अब्राहमले आफ्ना कमाराहरूलाई भने, तिमीहरू यहीँ गधासँग बस, म र यो केटो ऊ परसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्केर आउनेछौँ है। आफ्नो कमाराहरूलाई यहाँ बस्दै गर, अनि म अनि केटो भनेको चाहिँ उसको आफ्नै छोरो है, हामी त्यस ठाउँमा गएर पूजा गरेर हामी फर्कन्छौँ भनेर अब्राहमले भन्दछ है। अझै पनि उसलाई थाहा छ आफ्नो हृदयमा है, आज अब्राहम चाहिँ आफ्नो छोरालाई बलिदान गर्नको निम्ति, परमेश्वरको आज्ञालाई पालना गर्नको निम्ति ऊ गइरहेको थियो, तर उसको वचनमा शक्ति थियो, उसको हृदयमा विश्वास थियो। अनि यस कुराले प्रश्न गर्दछ, आज अब्राहमले भनिरहेको छ, हामी पूजा गरेर फर्किनेछौँ है। उसले म पूजा गरेर फर्किन्छु भनेको छैन यहाँ है। यहाँनिर भनिएको छ, म यो केटो र परसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्केर आउनेछु है। अनि हामी 6मा हेर्नेछौँ, अब्राहमले होमबलिको दाउरा उठाए, आफ्नो छोरो इसहाकलाई बोकाए र आगो र छुरी आफ्नो हातमा लिए। यसरी ती दुवैजना सँगसँगै गए है। उसले बलिको निम्ति दाउराहरू अनि साँच्चै नै आफ्नो छोरालाई बोकाएर उनीहरू सँगसँगै गए भनेको छ यहाँ। इसहाकले आफ्नो पिता अब्राहमलाई भने, बुबा। तिनले भने, के हो छोरा? त्यसले भन्यो, यी आगो र दाउरा त छन्, तर होमबलिको थुमा चाहिँ खोइ है। इसहाकलाई थाहा छैन आज परमेश्वरले चाहिँ आफ्नो पितालाई उसलाई अर्पण गर्न है, आफैले आफ्नो ज्यानलाई बलिदान गर्न मेरो बाउले मलाई लगेर जाँदैछ भन्ने कुरा थाहा छैन है। अनि यहाँनिर इसहाकले भनिरहेको छ, त्यो बलिदानको थुमा चाहिँ खै बुवा भनेर आफ्नो छोराले चाहिँ बुवालाई सोद्धाखेरि कति साह्रो पर्यो होला बुवालाई है। अनि त्यसमा सोधिरहेको छ, अनि हामी 7मा हेर्नेछौँ, अब्राहमले भने, छोरा, परमेश्वरले नै होमबलिको निम्ति थुमा जुटाइदिनु हुनेछ। अनि ती दुवै सँगसँगै लागे है। आज अब्राहमले आफ्नो छोरालाई भन्दछ, होमबलिको निम्ति थुमा चाहिँ परमेश्वरले नै जुटाउनु हुनेछ। 9मा हामी हेर्नेछौँ, परमेश्वरले तिनलाई भन्नुभएको ठाउँमा पुगेपछि अब्राहमले त्यहाँ एउटा वेदी बनाए र दाउरा तह लाएर राखे। त्यसपछि तिनले आफ्नो छोरो इसहाकलाई बाँधेर वेदीमा दाउरामाथि राखे है। आज जब तिनीहरू त्यस ठाउँमा पुगे अनि अब्राहमले चाहिँ त्यो दाउराहरू है त्यहाँनिर थाक पारेर राखे अनि त्यसमा आफ्नो छोरालाई बाँधे भनेर हामी देख्दछौँ। तर परमप्रभुका एकजना दूतले स्वर्गबाट तिनलाई हपारेर भने, ए अब्राहम, अब्राहम। तिनले भने, म यहाँ छु है। जब स्वर्गदूतको आवाज आयो अनि जब अब्राहमले सुन्यो अनि उसले भन्दछ, म यहाँ छु। 12मा हामी हेर्छौँ, उनले भने, तेरो हात त्यस केटामाथि नउठा र त्यसलाई केही नगर। अब मैले थाहा पाएँ, तैँले परमेश्वरको भय मान्दो रहेछस्, किनकि तेरो छोरो, तेरो एकमात्र छोरोलाई पनि मबाट तैँले रोकेर राखिनस् है। आज जब परमेश्वरको त्यो स्वर्गदूतहरूको आवाजलाई अब्राहमले सुन्दछ अनि त्यो आवाजहरूमा यसो भनिरहेको थियो है, आज मलाई थाहा भएको छ तैँले चाहिँ परमेश्वरको डर अनि भय मान्दो रहेछस् है, अनि तैँले यति साह्रो आज्ञाकारीको रहेछस्, तैँले आफ्नो एकमात्र छोरोलाई पनि मबाट बाँकी राखिनस् है, म मेरो निम्ति बलिदान गर्न ल्याइस् भनेर भनिएको छ। अनि 13मा अब्राहमले माथितिर हेरेर एउटा भेडा झाडीमा सिङ अल्झेर फसेको देखे है। अब्राहमले गएर त्यस भेडालाई ल्याए र तिनका छोराको सट्टामा त्यसलाई होमबलि गरे। आमेन है। आज साँच्चै नै परमेश्वरको वचन अनि कति जीवित छ है। आज जसरी हामी यहाँ देख्दछौँ, अब्राहमले चाहिँ है आफ्नो छोरालाई बलिदान गर्न लगेको कुराहरू हामी देख्दछौँ। यो वचनबाट हामी धेरै कुराहरू सिक्न सक्छौँ है। आज साँच्चै नै अब्राहमको जस्तो विश्वास हामीमा हुनु आवश्यक छ है। अब्राहमले आफ्नो छोराको निम्ति, आफ्नो सन्तानको निम्ति परमेश्वरसँग धेरै प्रार्थना गरेको कुराहरू हामी जब जब यो उत्पत्तिको पुस्तकमा अगाडि हेर्छौँ, हामी देख्दछौँ है। अनि बुढेसकालमा पाएको आफ्नो छोरालाई जब परमेश्वरले मेरो निम्ति बलिदान गर भनेर माग्नुभयो, अब्राहमले परमेश्वरको वचनलाई एउटा है क्वेसन नगरी है, किन प्रभु भनेर नसोधी, सायद उसलाई साह्रो त पर्यो है। हामी मानिस छौँ, आफ्नो छोराको निम्ति बलिदान गर्न, आफैले बलिदान गर्न कसैलाई पनि सजिलो पर्दैन है। तर त्यस्तो सिचुएसनमा भएर जाँदा जाँदै पनि अब्राहमलाई परमेश्वरप्रति विश्वास थियो। हालेलुया। अनि त्यसै कारणले गर्दा उसले एउटै पनि क्वेसन नगरी है, नडगमगाई बिहानै उठेर ऊ आफ्नो छोरालाई लिएर त्यो बलिदानको वेदीतिर हिँड्दछ है। आज एकदमै आशिषित चुनौतीको वचन छ यो है। जब हामी हेर्छौँ, यदि हामी संसारमा छौँ, हामी सबैको नानी हुन्छ है, कतिजनाको हुनेवाला छ, कतिजनाको के भन्छ नाता नातिना छ है। हामीलाई यो कुराहरू हाम्रो जीवनमा आउँदा कस्तो एउटा हामीले डिसिजन गर्छौँ होला है। यो नभएर हाम्रो जीवनमा धेरै प्रकारको परीक्षाहरू आउँछ, समस्याहरू आउँछ। जति प्रकार चाहिँ हामीले आफ्नो हृदयलाई, आफ्नो समझशक्तिलाई अनि हामीले बनाएको योजनालाई त्यागेर परमेश्वरको वचनतिर हामी लम्कन धेरै साह्रो पर्छ है। त्यतिखेर त्यो सङ्कष्टहरूमा परमेश्वरको बोलावटलाई सुन्न है, परमेश्वरले भनेको बाटोमा हिँड्नको लागि हामीलाई धेरै साह्रो पर्छ है। तर त्यस बेला चाहिँ आज हामीले जान्नुपर्ने कुरा, सिक्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ है, आज हाम्रो जीवनमा जस्तै ठुलो सङ्कष्ट आए तापनि हुनसक्छ त्यो समयमा साह्रो पर्ला है, तर तपाईँ अनि हामीले चाहिँ यो अब्राहमले जस्तै भित्र हृदयमा विश्वास गर्नुपर्ने कुरो चाहिँ प्रभु हाम्रो साथमा हुनुहुन्छ। हालेलुया। अनि यो सिचुएसनमा अप्ठ्यारो परिस्थितिमा भएर जाँदै गर्दा पनि अन्तिममा चाहिँ परमेश्वरले सबै कुराबाट भलाइ जुटाउनुहुन्छ भनेर हामीले विश्वास गर्न सिक्नुपर्छ। हालेलुया। अनि यो वचन चाहिँ एकदमै आशिषित छ है। अनि यस कुराबाट चाहिँ हामीलाई थाहा हुन्छ, एउटा सबैभन्दा ठुलो कुरो चाहिँ विश्वास है। परमेश्वरमा हाम्रो विश्वास कतिको छ है। जब हाम्रो जीवनमा समस्याहरू आउँछ, जब हाम्रो जीवनमा च्यालेन्ज भन्ने कुराहरू आउँछ, टेम्पटेसन भन्ने कुराहरू आउँछ, त्यतिखेर हामीले आफ्नो समस्यालाई ठुलो देख्छौँ कि परमेश्वरलाई ठुलो देख्छौँ है। आज हामीले चाहिँ समस्यालाई होइन, तर जब हामी परमेश्वरलाई हेरेर आज अब्राहमले जस्तो ठोस है विश्वास, एउटा दह्रो विश्वाससँग जब हामी परमेश्वरको पछि लाग्छौँ, उहाँको वचनको अध्ययनमा अनि मुताबिक जब हामी हिँड्छौँ भने चाहिँ अन्तमा गएर परमेश्वरले हाम्रो निम्ति असल योजना राख्नु भएको छ है। अनि यो कुराहरूलाई हामी जान्नु आवश्यक छ है। आज जीवनमा जब जब हामी समस्या आउँछ, डिसिसन लिनु धेरै साह्रो पर्छ है। अनि त्यतिखेर चाहिँ हामीले थाहा गर्नुपर्छ कि परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ है। अनि जब हामी परमेश्वरलाई हेरेर अघि बढ्छौँ, आज परमेश्वरको वचनलाई हामी अध्ययन गर्छौँ अनि उहाँमा हामी आशा राखेर स्थिर साथ हामी प्रार्थना गर्छौँ, हामी त्यो समस्याबाट कसरी हामी पार गर्छौँ त्यो हामीलाई थाहा हुँदैन है। आज जसरी अब्राहमले चाहिँ त्यो यात्रामा उसलाई पनि एकदमै खुल्दुल भइरहेको थियो होला है, अब म केही समयमा मेरो छोरालाई बलिदान गर्न गइरहेको छु भन्ने कुराहरू उसलाई भए तापनि, साह्रो परे तापनि उसको मनमा एउटा दृढ विश्वास थियो, आज परमेश्वरले मेरो थुमा है, आज त्यो बलिदानको थुमा चाहिँ परमेश्वरले जुटाउनुहुन्छ भन्ने विश्वास थियो। अनि त्यही कुरा जब उसको छोराले उसलाई सोध्दछ अनि उसको मुखबाट निस्कन्दछ। हालेलुया। आज हामी विश्वास गर्छौँ भने हाम्रो मुखहरूबाट पोजिटिभ कुराहरू है निस्कन्दछ। तर जब हामी विश्वास गर्दैनौँ, हाम्रो बोलीहरू नेगेटिभ हुँदछ, हाम्रो सोच विचारहरू नेगेटिभ हुँदछ। अनि त्यो नेगेटिभ कुराहरूले हाम्रो जीवनमा नेगेटिभ असरहरू पार्दै रहन्छ है। त्यसै कारणले गर्दा आज हामीले पोजिटिभ कुरा सोच्नु, अनि किनभने प्रभु चाहिँ हाम्रो साथमा हुनुहुन्छ। अनि जब हामी त्यो कुराहरूलाई सोच्छौँ, हाम्रो जीवनहरूबाट, बोलीहरूबाट पोजिटिभ कुराहरू हुन्छ। अनि परमेश्वरले हामीलाई जस्तो सुकै सङ्कष्टमा है, आज त्यो सङ्कष्ट तरेर त नजाला है, सङ्कष्ट आउँछ मानिसको जीवनमा, तर जब त्यो सङ्कष्टमा तपाईँ प्रभु मेरो साथमा हुनुहुन्छ भनेर विश्वास गर्नुहुन्छ, त्यो सङ्कष्टबाट तपाईँ कसरी पार गर्नुभयो तपाईँलाई थाहा हुँदैन है, किनभने परमेश्वरको वचनमा शक्ति छ। हालेलुया। अनि म तपाईँहरूलाई यही भनेर इन्करेज गर्न चाहन्छु है, प्रभु चाहिँ जीवित हुनुहुन्छ अनि उहाँ चाहिँ हाम्रो साथमा जहिले पनि है। अर्को कुरा हामीले विश्वासको कुरा हेर्दै थियौँ, अनि अर्को कुरा चाहिँ आज्ञा पालन है। विश्वास गरेर मात्र काफी छैन। जब हामी यो वचनलाई हेर्छौँ भने चाहिँ अब्राहमले विश्वास गर्यो अनि त्यसको सँगसँगै आज्ञा पालन पनि गरेको छ है। उसलाई विश्वास थियो परमेश्वरले उसको निम्ति थुमा जुटाउनुहुन्छ भनेर, अनि तरै पनि उसले परमेश्वरको वचनलाई इन्कारेर ऊ घरमा
भन्दा बेसी आज हामी पर्ख्यौँ भएन तर।
हुन्छ है। अनि त्यसै कारणले गर्दा अब्राहमले चाहिँ आफ्नो आज्ञाकारितालाई देखाएको कुरा हामी देख्दछौँ वचनमा है। जसरी उसले बिहानै उठेर आफ्नो छोरालाई बलिदान दिनको लागि गइरहेको थिए, अनि त्यो मात्रै नभएर आज उसले अन्तिम है लास्ट स्टेजसम्म चाहिँ आफ्नो छोरालाई बलि गर्नको निम्ति दाउराहरू सबै कुरा मिलाएर आफ्नो छोरालाई त्यहाँ बाँधेर लगाएको कुरा है। हाम्रो विश्वास आज अनि भोलि मात्र होइन, केही क्षणको लागि मात्र होइन है, तर एट the end है, अन्तिमसम्म हुन आवश्यक छ है। ढलपल हुने होइन, तर एकदमै स्थिर विश्वास अनि अन्तिमसम्मको विश्वास परमेश्वरले चाहनुहुन्छ है। अनि हामी यो वचनहरूबाट सिक्न चाहन्छौँ, जान्दछौँ। त्यसै गरी हामी याकुब 1:2-6 लाई हेर्नेछौँ। यस गरी तपाईँहरू सबैजनाले निकाल्न सक्नुहुन्छ। अनि कसैलाई पढ्नु अगुवाई भने तपाईँहरू पढ्न पनि सक्नुहुन्छ है। याकुब 1:2-6। म मात्रै बोल्यो भने कति प्रकार अल्छी हुन्छ है, निन्द्रा लाग्छ। तपाईँहरू कसैजनालाई पढ्नु मन लाग्यो भने पढ्न सक्नुहुन्छ। 2 देखि 6 सम्म हामी हेर्नेछौँ। हुन्छ है, तपाईँहरूले भेटाउनु भएछ। म 2 देखि पढ्नेछु। अनि यहाँनिर पनि लेखिएको छ कष्ट र परीक्षाहरू भनेर है शीर्षकमा। मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई सत्यको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हो है। 5मा, तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्की दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ।
तर जसले कति पनि शङ्का नगरी विश्वासको साथ मागोस्, शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रका छाल समान हुनेछन् है। यहाँ भनिएको छ, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ है। परमेश्वरको वचन चाहिँ हाम्रो संसारको सोच अनि दिमाग शक्तिले सोच्दाखेरि हामीलाई छक्क लाग्छ है, किनभने हामी संसारमा जब आपत आउँछ, विपद आउँछ, सङ्कष्ट आउँछ, परीक्षा आउँछ, हामीलाई खुसी लाग्दैन है, हामीलाई डर लाग्छ, हामीलाई टेन्सन हुन्छ, हामीलाई फिक्री हुन्छ, अनि हामी के गर्छौँ, हामी धेरै हताश हुन्छौँ है। तर परमेश्वरको वचनले भन्दछ, जब तिमीहरूलाई यस्तो सङ्कष्टहरू, आपद विपद आइपर्छ, तिनलाई पुरा आनन्दको कुरा सम्झ है। यहाँ भनिएको छ, आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ है। अनि जब त्यो सङ्कष्टमा, जब त्यो समस्यामा भइरहेको बेला जब हामी धैर्य हुन्छौँ है, जब हामी विश्वासमा दह्रो हुन्छौँ, आज त्यो कुराहरूले चाहिँ आनन्द उत्पन्न गर्दछ भनेर परमेश्वरको वचनले भन्छ है। आज हाम्रो समस्याहरूको बिचमा भएर जाँदाखेरि हामी प्रभुमा आनन्द गर्नु है, प्रभुमा विश्वास गरेर धैर्य हुनु परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हुनेछौ है। धैर्यले चाहिँ आज हाम्रो जीवनमा चाहिँ परिपक्वता ल्याउँदछ है, पूर्णता ल्याउँदछ। आज हाम्रो विश्वासमा अझै बढ्ने है, आत्मामा बढ्ने अनि हुर्किने यो कुराहरूले चाहिँ हामीलाई परिपक्वता र पूर्णता ल्याउँदछ है। तर जब हामी विश्वासमा कमजोर छौँ भने चाहिँ हामीलाई धेरै फिक्री आउँछ, धेरै निराश आउँछ, धेरै अनि के भन्छ टेन्सनहरू हुँदछ है। तर आज हाम्रो समस्या आएको बेला, जब हामी बिरामी परेको बेला, हाम्रो जस्तोसुकै समस्या होला है, हामी भन्न जाँदैन, हाम्रो आफ्नो आफ्नै जीवनमा आफ्नो आफ्नै समस्या हुन्छ, तर त्यो समस्यामा भएर जाँदाखेरि धैर्य एकदमै आवश्यक छ है। हामी परमेश्वरको छोराछोरीहरूलाई धैर्यको आवश्यक छ। अनि त्यसमा चाहिँ हामी पूर्ण आनन्द है, परमेश्वरमा विश्वासको साथ हामी आनन्द भएर धैर्य साथ बसेर प्रार्थना गर्न, परमेश्वरमा माग्न आवश्यक छ है। 5मा हामी हेर्नेछौँ, यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्किदिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ है। जसलाई बुद्धिको आवश्यक छ आज त्यसले मागोस्, तर झर्केर होइन है भनेको छ। नझर्किदिनु हुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ है। परमेश्वरले चाहिँ हामीलाई उदार चित्त साथ दिनुहुन्छ है, तर हामीले विश्वास गर्नु पर्यो। जब हाम्रोमा विश्वासको कमजोरी छ, हाम्रोमा धैर्यको कमी हुन्छ है। जब हामीमा धैर्यको कमी हुन्छ अनि हामी धेरै आत्तिन्छौँ, हामी धेरै झर्किन्छौँ, हामीलाई धेरै रिस उठ्छ है। तर जब हामी परमेश्वरमा विश्वास गर्छौँ भने सङ्कष्टमा पनि है हामीलाई आनन्द आउँदछ। कति असल कुरो है, किनभने हामीलाई थाहा छ जसरी आज त्यो आब्रामलाई परमेश्वरले थुमा जुटाउनु भएको थियो, आज हामीलाई प्रेम गर्नुहुने है, आज हामीलाई प्रशस्त साथ उदार चित्त साथ दिनुहुने परमेश्वरले हाम्रो निम्ति सोल्युसन जुटाउनुहुन्छ। हालेलुया। हामी 6लाई हेर्नेछौँ, तर जसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्, शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रका छाल समान हुनेछ है। हामी देख्छौँ, हामी बिचहरू जान्छौँ, आज त्यो समुद्रको छालहरू चाहिँ कति स्थिर हुँदैन है, भत्तै बढेर आउँछ, एकछिनमा घट्छ होइन, कतिखेर बटारिएर आउँछ है, हामी सबैजनालाई थाहा छ। तर जब हाम्रो जीवनमा विश्वास हुँदैन, हामी चाहिँ त्यस्तै उछाल्दै पछारिँदै है बटारिँदै गर्ने खालको विश्वास हाम्रो जीवनमा उतार चढावहरू आउँदछ। तर जब हाम्रो जीवनमा विश्वास हुन्छ है, जस्तोसुकै परिस्थिति भएर जाँदा पनि आज हामीलाई भित्र हृदयमा शान्ति है, आनन्द, त्यो कन्फर्मेसन, त्यो निश्चयता भन्ने कुरा चाहिँ परमेश्वरले दिनुहुन्छ। किनभने आज परमेश्वर चाहिँ मृत्युलाई जित्ने परमेश्वर है। आज साँच्चै नै त्यो लाल समुद्रलाई दुई भाग पार्नु नै हामीले अस्ति भिडियोमा हेरिरहेको छौँ है, पास्टर बाउले कसरी त्यो मिश्रीहरूलाई छुटकारा दिएर जाँदा त्यो नदीहरू दुई भाग भएका थिए है। आज त्यही परमेश्वर चाहिँ हामीले विश्वास गरेको परमेश्वर हो। हालेलुया। अनि त्यसै कारणले गर्दा आज हाम्रो हृदयहरूमा विश्वास भन्ने कुरा है, आज यो अब्राहमको जीवनलाई हामी देखेर जान्न सक्छौँ है। हामीलाई साँच्चै नै अय्यूबको कथाहरू पनि थाहा छ है। जसरी अय्यूबको जीवनमा धेरै फिक्रीहरू आयो, धेरै बिमारहरू आयो है, तरै पनि अय्यूबले भनिरहेको थियो, यो संसारको सबै कुरा लगेर गए पनि ठिकै छ, तर मेरो आत्मालाई चाहिँ नछुहोस् है। आज जब अय्यूबलाई चाहिँ आफ्नो श्रीमतीले तेरो परमेश्वरलाई तँ सरापेर मर है, यति साह्रो घाउ आएको छ, हाम्रो के भन्छ धन सम्पत्तिहरू हाम्रो सबै कुरा सकिएको छ, अझै तँ प्रभुलाई प्रार्थना गर्छस्, प्रभुलाई धन्यवाद, आफ्नो परमेश्वरलाई सरापेर मर भनेर अय्यूबले आफ्नो श्रीमतीले त्यसो भन्दा पनि है आफ्नो विश्वासमा ऊ दह्रो भएको कुरा हामी देख्दछौँ। यसै कारणले गर्दा आजको दिनहरू, आजको परिस्थितिहरू असल छैन है। हामी धेरै युट्युबमा हेर्छौँ, धेरै फेसबुकमा हेर्छौँ, जताततै फ्युनरल है, जताततै दुःख, जताततै दुखाइ, जताततै बिमारी है, एकदमै अप्ठ्यारो परिस्थितिहरू छ। तर पनि यो समयहरूमा, यो घडीहरूमा आज परमेश्वरको प्रेमलाई, परमेश्वरप्रतिको विश्वासलाई हामीले जगाइराख्न आवश्यक छ है। धेरै डिस्ट्र्याक्सनहरू आउँछ, धेरै डिप्रेसन भन्ने कुराहरू आउँछ, तर परमेश्वरको वचनबाट म मेरो मण्डलीलाई अनि म आफैलाई पनि उत्साह गर्न चाहन्छु है। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ है। सायद अहिलेको घडीमा हामीलाई साह्रो परिरहेको होला, तर तपाईँले त्यो समस्यालाई आफै उठाउनु खोज्नुभयो भने हामीलाई साह्रो पर्छ है। तर त्यसै कारणले परमेश्वर हाम्रो निम्ति मर्नुभयो है। हाम्रो बोझहरूलाई उठाउनको निम्ति परमेश्वर कलवरी क्रुसमा टाँगिनु भयो। अनि परमेश्वरको वचनले भन्दछ, आज त्यो बोझहरूलाई चाहिँ म कहाँ ल्याउँ है, अनि म तिमीहरूलाई विश्राम दिनेछु है। आज हाम्रो समस्याले चाहिँ हाम्रो समझ शक्तिले, हाम्रो आफ्नै बलले अनि हाम्रो आफ्नै बुद्धिले चाहिँ के भन्छ सल्भ गर्न खोज्यौँ भने हामीलाई साह्रो पर्छ है। तर जब हामी परमेश्वरको नजिक आएर हाम्रो समस्याहरूलाई हामी राख्दछौँ है, अनि त्यो विश्वासको साथ जब हामी आज्ञा पालना गर्दछौँ है, यो कुराहरूबाट आज हामीलाई छुटकारा मिल्दछ। हालेलुया। अनि म अर्को कुरा तपाईँहरूलाई भन्न चाहन्छु है, आज हामी मात्रै विश्वासमा पक्का भएर पनि काफी छैन है। आज जस्तै यहाँ हामी देख्दछौँ, अब्राहमले चाहिँ आफ्नो छोरालाई त्यो बलिदानको निम्ति लगेर जाँदै गर्दा पनि त्यो इसहाकलाई डर भयो होला है, कति फिक्री भयो होला। उसलाई आफैलाई बलिदान गर्नुको लागि बाँधेर त्यो दाउराको हारमाथि राख्दा त्यो इसहाकलाई कति डर लाग्यो होला है। तर त्यो समय पनि त्यो इसहाक चाहिँ आज अब्राहमको छोरा भागेर गएन है, हामी भाग्यो भनेर वचनमा देख्दैनौँ आज। किनभने चाहिँ इसहाकलाई पनि आफ्नो बाउको विश्वासमा के थियो, विश्वास थियो है। अनि आज्ञाकारिता भन्ने कुराहरू हामी यहाँ देख्दछौँ। त्यसै कारणले गर्दा आज परमेश्वरले अन्तिममा आफ्नो विश्वासमा विजयी भएको कारणले गर्दा परमेश्वरले थुमा जुझाउनु भएको छ है। आज हाम्रो विश्वासले हाम्रो घर परिवारमा कस्तो खालको इन्फ्लुएन्स है, कस्तो खालको इम्प्रेसन हामी छोड्दैछौँ आफ्नो छोराछोरीप्रति, आफ्नो बाबुआमाप्रति। हाम्रो विश्वासले आफ्नो श्रीमान श्रीमतीमाथि हामी कस्तो खालको लिगेसी एउटा हुन्छ नि, एउटा गवाही हामी छोड्दैछौँ है। त्यो एकदमै आवश्यक कुरा छ। आज म मात्रै विश्वासी भएर काफी छैन है, तर आफ्नो परिवारको निम्ति हामीले प्रार्थना गर्नुपर्छ, आफ्नो छोराछोरीको निम्ति हामीले प्रार्थना गर्नुपर्छ है। अहिलेको समयहरू एकदमै डरलाग्दो छ। हाम्रो छोराछोरीहरू कस्तो वातावरणमा हुर्किरहेको छ है, युट्युबमा कस्तो कुराहरू हेरिरहेको छ है, कस्तो कुराहरू गीत गाइरहेको छ, कस्तो कुराहरू बोलिरहेको छ, हामीलाई थाहा हुँदैन है। हामीले एकदमै होसियार हुनुपर्ने दिनहरू आइरहेको छ है। त्यसै कारणले गर्दा आज हामीले जब परमेश्वरमा है आफ्नो छोराछोरीहरूलाई, आफ्नो परिवारलाई असल फाउन्डेसनहरू बसाल्छौँ है, अनि त्यो कुराहरूमा हामीलाई निश्चयता हुँदछ है। परमेश्वरमा फल फलेको छोराछोरीहरू चाहिँ आज असल बाटोमा हिँड्दछ। हालेलुया। त्यसै कारणले गर्दा हामीले प्रार्थना गर्नुपर्छ आज हाम्रो परिवारको निम्ति, हाम्रो आफन्तको निम्ति है, हामीले वास्ता गर्नुपर्छ, फिक्री गर्नुपर्छ है। हामी यो संसारमा चाहिँ छोटो समयको लागि छौँ है। अनि हामी चाहिँ आफ्नै जीवनमा मस्त है, आफ्नै काममा व्यस्त है, काम गरी आयो, थाकेको भन्यो, सुत्यो है, That's not enough है। परमेश्वरले हामीलाई त्यो कुराको लागि मात्रै बोलाउनु भएको होइन है। उहाँको योजना चाहिँ हाम्रो जीवनमा महान छ। आज अरूको निम्ति चाहिँ हामी प्रकाश हुन, ज्योति हुन है, एउटा चेन्जको रिजन हुन हामी सक्नुपर्दछ। हालेलुया। अनि म यही भन्न चाहन्छु, तपाईँहरूलाई यति नै इन्करेज गर्न चाहन्छु। 11:46 भएछ है। अनि जसरी आज आब्रामले चाहिँ है, परमेश्वरले बोलाउँदाखेरि आब्रामले चाहिँ भनेको छ है, "Here I am" है, प्रभु म यहाँ छु, अनि तपाईँले लैजा भनेको ठाउँमा म मेरो छोरालाई लाँदैछु भनेर उसले बिहानै उठेर त्यो बाटोतिर हिँडेको थियो है। आज हामीले वचनहरू सुनेर, विश्वास गरेर परमेश्वरको आज्ञा पालन गर्न सक्नुपर्दछ है। हामीले भन्न सक्नुपर्दछ, प्रभु म यहाँ छु। हामी सबैले भन्नुहोस् त, म यहाँ छु भनेर। हामी कुन ठाउँमा हामी हराएको छौँ है, आज हामीलाई थाहा हुन्छ। मानिसले नदेखे पनि है, अरू साथीभाइले, आफ्नो परिवारले, आफ्नो श्रीमानले, आफ्नो श्रीमतीले नदेखे तापनि कुन ठाउँमा मैले बाटो बिराइरहेको छु हामीलाई थाहा हुन्छ है। आफ्नो हृदयमा आफूलाई थाहा हुन्छ। अनि यस गरी यस समय प्रभुले भन्न चाहनुहुन्छ, छोरा तँ फर्केर आइज है, छोरी तँ फर्केर आइज है। परमेश्वरलाई हामीले म यहाँ छु प्रभु, म तयार छु भनेर चाहनुहुन्छ है। किनभने परमेश्वरले चाहिँ हामीलाई हराएको हराएकै गर्न चाहनु हुँदैन है। परमेश्वरले हामीलाई आफ्नो बाटोमा है, आफ्नो परिवारमा फर्केर आएको चाहनुहुन्छ। अनि यस गरी यस समय चाहिँ परमेश्वरले हामी सबैजनालाई है भेटाउन चाहनुहुन्छ है। हामी यदि बाटो बिराएर, बाटोहरू दौडिएर, हामी बाटो फर्किएर हामी हराएका छौँ भने परमेश्वरलाई भनौँ है, प्रभु म यहाँ छु, प्रभु म तपाईँको विश्वासमा दह्रो हुन चाहन्छु, तपाईँले बोलाउनु भएको बाटोमा म आउन चाहन्छु। यदि तपाईँले भन्नुभयो भने विश्वासको साथ है, परमेश्वरले हामीलाई सहायता गर्न सक्नुहुन्छ। हुन्छ, म यही भन्न चाहन्छु, आजको वचनले है तपाईँहरू सबैजनालाई आशिष मिलेको होस्। अनि साँच्चै नै प्रभुलाई तपाईँहरूले आफ्नो हृदय, आफ्नो जीवनलाई जब समर्पण गर्नुहुन्छ है, आज आब्रामको जस्तो विजय हामीले पाउनेछौँ है। आज आब्रामलाई हामीले विश्वासको पिता भनेर किन मानिएको हो भन्दाखेरि उसको त्यो ठुलोभन्दा ठुलो जाँचहरूमा ऊ सफल भएको छ है। अनि अब पालो चाहिँ हाम्रो आएको छ है। हाम्रो जीवनमा जब जाँचहरू आउँछ, जब परीक्षाहरू आउँदछ, हामी कसरी त्यसलाई सामना गर्न चाहन्छौँ है? आफ्नो बल चलाउने कि आफ्नो बुद्धि चलाउने कि परमेश्वरको बाटोतिर हामी हिँड्ने है, परमेश्वरसँगको सङ्गतिलाई हामी समाउने? आज साँच्चै नै यो चुनौतीहरू हामीमा छ। अनि जब हामी परमेश्वरको वचनलाई बुझेर है हाम्रो जीवनलाई परिवर्तन गर्छौँ, हामीलाई परमेश्वरले साँच्चै नै है हामीलाई विजयी पार्नुहुन्छ। अनि हाम्रो हरेक प्रकारको परीक्षा हुँदी हामीलाई विजय दिनुहुन्छ। हालेलुया। हुन्छ है, म वचनलाई यहीँ राख्न चाहन्छु। अनि वचन बोल्दैमा है मैले धेरै घटाएँ बढाएँ भने तपाईँहरूले मलाई क्षमा गर्नुहोस्। अनि परमेश्वरले पनि मलाई क्षमा दिनुहुनेछ है। अनि यो भन्दै नै म वचनलाई यहीँ राख्न चाहन्छु। अनि
साँच्चै प्रभु, तपाईँ महान महान परमेश्वर हुनुहुन्छ। तपाईँको छोरीद्वारा तपाईँ आज हाम्रो माझमा बोल्नुभयो। साँच्चै नै परमेश्वर पिता, तपाईँ जिउँदो अनि जीवित परमेश्वर हुनुहुन्छ। जसरी प्रभु तपाईँ अब्राहमसँग बोल्नुभयो अनि उहाँको छोरा र अब्राहमको अनि छोरासँग बोल्नुभयो प्रभु, साँच्चै नै तपाईँले अब्राहमलाई प्रभु आफ्नो बलिदानको निम्ति असल थुमा जुटाइदिनु भएको लागि धेरै धन्यवाद दिन्छौँ। साँच्चै नै प्रभु, आज हाम्रो जीवनमा पनि त्यस्ता केही कुराहरू अनि घटी कमी हुन्छ परमेश्वर, तपाईँले आज हामीलाई चाहिने, धेरै चाहिने गहिराई वचन तपाईँले प्रभु तपाईँको छोरीद्वारा तपाईँ आज हामीसँग बोल्नुभयो। अनि यस वचनमा तपाईँको हामी हिँड्न अनि जिउन सकेको होस् भन्ने प्रार्थना छ। अनि तपाईँमाथि भरोसा, आशा, विश्वास गर्न सकेको होस् भन्ने म बिन्ती प्रार्थना गर्छु प्रभु। धन्यवाद दिन्छु। अनि विशेष गरी म प्रार्थना छु हाम्रो मण्डलीको निम्ति, अनि हाम्रो मण्डली मात्रै नभएर सारा मण्डलीको निम्ति, अनि पास्टर बुबा, पास्टर आमा, उहाँको सम्पूर्ण परिवार अनि उहाँको हरेक कुरा कामको सेवकाईमा तपाईँले आशिष अनुग्रह गर्नुहोस् भन्ने म बिन्ती प्रार्थना गर्छु प्रभु। अनि विशेष गरी प्रार्थना छु प्रभु पास्टर आमाको लागि, उहाँलाई प्रभु चङ्गाई गरिसक्नु भएको छ। अनि तपाईँमा धन्यवाद दिनु बाँकी छ परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छु। तपाईँको छोरालाई पनि चङ्गाई गरिसक्नुभयो। अनि परमेश्वर, जुन आउने हप्ता जुन साँच्चै नै सेवकाई आउँदैछन् प्रभु, अनि टिमहरू उनीहरूको साथमा तपाईँ रहनुहोस् अनि हाम्रो टिमहरूको हाम्रो साथमा तपाईँ रहनुहोस्, यहाँ प्रार्थना छ प्रभु। अनि विशेष गरी प्रार्थना छ, जतिजना हाम्रो मण्डलीमा वृद्ध अवस्थामा भएका आमा बाबा हुनुहुन्छ, प्रभु, उनीहरूलाई बल, तागत, सामर्थ, शक्ति दिनुहोस् यहाँ प्रार्थना छौँ। उनीहरूलाई कुनै हताश, निराश, फिक्री नभएको म बिन्ती प्रार्थना छु प्रभु। अनि जतिजना नानीहरू, बालक नानीहरू छन् परमेश्वर पिता, अनि त्यो नानीहरूलाई प्रभु हरेक कुरामा तपाईँले चङ्गाइ राख्नुहोस् यहाँ प्रार्थना छ पिता। प्रभु, उनीहरूलाई तपाईँको छत्र छायामुनि हुर्काउनुहोस्, बढाउनुहोस् प्रभु। तपाईँको ज्ञान अनि बुद्धिले तपाईँले भर्नुहोस् यहाँ म बिन्ती प्रार्थना छु प्रभु। अनि धन्यवाद दिन्छु जतिजना काम आउने जाने गर्ने भाइ बहिनी हुन्छ, अङ्कल आन्टीहरू हुनुहुन्छ प्रभु, हामी प्रत्येकको साथमा काममा जानुदेखि घरमा आउनुमा प्रभु तपाईँले दुर्घटना, जोखिम, चोटपटकदेखि जस्तो काम गर्छ प्रभु, उनीहरूलाई तपाईँले हरेक कुरामा हिँडाइ बसाइमा तपाईँको आशिष होस् भन्ने म बिन्ती प्रार्थना गर्छु प्रभु। धन्यवाद दिन्छु तपाईँ, धन्यवाद दिन्छु प्रभु। अनि जतिजना प्रभु सेवकाईमा आउनु सकेनन्, जुममा हुनुहुन्छ प्रभु, यहाँ मण्डली, हाम्रो मण्डलीको जुममा हुनुहुनेहरूलाई उनीहरूको निम्ति प्रार्थना छौँ। उनीहरूलाई तपाईँ धेरै भन्दा धेरै प्रभु तपाईँले आशिष अनुग्रह गर्नुहोस् यहाँ प्रार्थना छौँ। उनीहरूलाई असल वचन दिनुभएको छ प्रभु, आज तपाईँले प्रभु त्यस वचन सुनेर प्रभु तपाईँ असल छोराछोरी तपाईँले बनाउनुहोस् यहाँ म बिन्ती प्रार्थना छु प्रभु। धन्यवाद दिन्छु। अनि जतिजना प्रभु जुमद्वारा धेरै टाढा नजिकदेखि प्रभु तपाईँसँग हाम्रो माझमा भेला भएर उनीहरू हामीसँग सङ्गति गरिरहेको छन् प्रभु, जतिजना टाढा हुनुहुन्छ अनि उनीहरू प्रत्येकलाई प्रभु, उनीहरूलाई प्रभु तपाईँले आशिष गर्नुहोस् यहाँ प्रार्थना छु। धन्यवाद प्रभु। अनि हप्ताभरिको सेवकाई अनि हप्ताभरिको जीवन प्राण अनि काम कुराहरू सबै कुरा स्कुलहरू प्रभु तपाईँको हातमा दिन्छु परमेश्वर पिता। धन्यवाद प्रभु। सबै प्रार्थनामा आशिष पाउँछौँ जिउँदो ख्रीष्टको नाउँमा।
आमेन। हाम्रो प्रभु येशूको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति हामी सबै पवित्र जनहरूसँग तपाईँका आउनेवाला दोस्रो आगमन समय सधैँभरि स्थिर रहेका हुन्। आमेन। आमेन।
सबैजना जय मसीह।
सबैलाई।